लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ संस्थान प्राधिकरण लगायत तयारी गरेर बसिरहनुभएका साथीहरू, विभिन्न सेवा र विभिन्न तहको तयारी गरेर बसिरहनुभएका साथीहरू र जसको पाठ्यक्रममा जीके छ र तपाईँहरूले पनि यदि जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूको चाहिँ फिडब्याक सेसन अगाडि बढिरहेको छ र म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित हुने गर्दछु। केही दिन अगाडि मात्रै संगठित संस्था प्रिटेस्ट जुन चाहिँ चौथो तह प्रिटेस्ट अथवा प्री क्वालिफाईको जुन विज्ञापन भएको छ र सोही विज्ञापनलाई केन्द्रित गरेर हामीले चाहिँ प्रश्न अगाडि बढाइरहेका छौँ। र यसै गरेर साथीहरूलाई मैले योभन्दा अगाडि पनि पूर्व जानकारी दिइसकेको छु। साथीहरू, तपाईँहरूले पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हामीले मिसन 1 मन्थ भनेर यो साउन महिनाभरि चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू, सम्भाव्य प्रश्नहरू र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू चाहिँ छलफल गरिरहेका छौँ। र यो सेसन भनेको निशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन। तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ जोडिएर यसको चाहिँ भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको चाहिँ भरपुर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ। विशेष गरेर चाहिँ विगतमा लोकसेवा तथा शिक्षक सेवाले सोधेका विभिन्न प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, धेरै प्रश्न पढ्न सफल फिडब्याक सेसन र तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर चाहिँ यसको भरपुर मात्रामा लाभ दिने, यसलाई चाहिँ व्यापक रूपमा पुर्याउने, सक्दो रूपमा सेयर गर्ने र धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ पुर्याउनु होला है त। ल, हाम्रो सेयरको टार्गेट भनेको तपाईँलाई थाहा छँदैछ। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो है। सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा आफू आबद्ध विभिन्न चाहिँ ग्रुपहरूमा सेयर गरेर सबैजना साथीले ल त एक मिनटमा 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। बिचमा सरहरूले कति सेयर गर्नुहुन्छ भन्नु होला। त्यो कारणले गर्दा सुरुमै साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल सबैजना साथीले एकदमै अनुशासित तरिकाले कति पनि चाहिँ अल्छी नगरिकन 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। र अबको केही बेरमै हामी आजको लागि चाहिँ जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। र विशेष गरेर चाहिँ यो सेसन भनेको प्राविधिक अप्राविधिक विभिन्न सेवा र विभिन्न तह पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई चाहिँ यो फिडब्याक सेसन उपयोगी हुन्छ है त। यो कुरा मैले साथीहरूलाई सूचित गरेँ। र कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। हेर्नुहोस् त, करिब करिब 10 बजेसम्म नै यो सेसन जान्छ। रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईँहरूका लागि यति धेरै मेहनत गर्दै गर्दाखेरि यो के का लागि त तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ हामीले यसरी निशुल्क रूपमा सेसन सञ्चालन गरिरहेका छौँ। कतिपय संस्थामा गएर तपाईँले पैसा तिरेर नपाउने कुरा यहाँ निशुल्क रूपमा पाउनुहुन्छ। त्यो कारणले गर्दा पनि अल्छी नगरिकन, कन्जुस नगरिकन यसलाई व्यापक रूपमा पुर्याउँ। एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। सेयर गर्न चाहिँ अल्छी नगरौँ, सेयर गर्न केही पनि जाँदैन। आगामी दिनहरूमा यसलाई चाहिँ भोलिका दिनहरूमा पनि देख्न चाहनुहुन्छ, दैनिक रूपमा नियमित रूपमा यसलाई चाहिँ कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने यो चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर तपाईँहरूले चाहिँ सेयर गर्ने है त। ल, अबको केही बेरमै हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ। कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर चाहिँ कति कति सेयर गर्नुभयो कमेन्ट गर्नु होला है। ल, साथीहरू जोडिने क्रममा हुनुहुन्छ र यसै गरेर चाहिँ अबको केही बेरमै म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन सुरु गर्छु है। ल, ओके साथीहरू, कहिले काहीँ त आफै 1000 मोबाइल किनौँ जस्तो लाग्छ भन्नुभएको छ। ठिक छ। ल, सबैजना साथीहरूले चाहिँ अल्छी नगरौँ सुरुमै है। बिचमा सरले कति डिस्ट्र्याक्ट गर्नुभयो भन्ने तपाईँलाई लाग्ला, त्यो कारणले गर्दा सुरुमै साथीहरूले चाहिँ एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर पुग्न त एक मिनटै लाग्दैन, यत्रो साथीहरू हुनुहुन्छ। तर कतिपय साथीहरूले अल्छी गर्नुहुन्छ, त्यस्तो नगरौँ है साथीहरू। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई चाहिँ कन्टिन्युटी गर्ने अथवा यसलाई चाहिँ निरन्तरता दिने आधार हो, हौसला हो, उत्प्रेरणा हो। यसरी चाहिँ तपाईँले बुझ्न पर्यो। र अबको केही बेरमै चाहिँ हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है त। ठिक छ। ल, नमस्ते नमस्ते एभ्रिवान, गुड इभिनिङ है। सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत गरेँ मैले है। स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति सेयर गर्नुभयो त ल कमेन्ट गरौँ है। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गर्नु होला।
ल सबैजना साथीहरूले चाहिँ एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ र यसै गरेर चाहिँ साथीहरूले चाहिँ अरू सहभागी साथीहरूलाई पनि पुर्याउँ, नजिकका साथीहरू शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिउँ है। र अबको केही बेरमै म तपाईँहरूलाई चाहिँ आजको लागि फिडब्याक सेसन चाहिँ सुरु गर्नेछु है त। ल ढिला नगरौँ है, तपाईँहरूको चाहिँ समय व्यतीत भइसकेको छ र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र मैले तपाईँहरूलाई चाहिँ यो 2 मिनटको समय दिन्छु होइन। र यो 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै यसलाई चाहिँ सहभागी जनाउनका लागि। ल एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ र स्क्रिन मार्फत साथीहरूले टाइमिङ देखिसक्नु भएको छ। ल सम्पूर्ण साथीहरूलाई स्वागत छ है, सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ साथीहरू। नमस्ते एभ्रिवान। ल ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यसै गरेर चाहिँ हामी अबको केही बेरमा सहभागी जनाउनेछौँ। र कति कति सेयर गर्नुभयो साथीले कमेन्ट गरौँ है। र यसै गरी व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ र यसै गरेर चाहिँ आउनुभयो साथीहरू है। ढिला नगरी सुरु गरौँ। तपाईँहरूको सर म गुल्मीबाट 15 सेयर गरेँ भन्नुभएको छ। ल धन्यवाद कपिल भट्टराईजी र अरू साथीहरूले पनि सहभागी गर्दै सेयर गर्दै सहभागी जनाउँ। र आजको लागि पहिलो नम्बर प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र यसै गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ, हेर्नुहोस् त। र पहिलो नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासचिवको सिफारिस कुन अङ्गले गर्दछ? अप्सन नम्बर 1 सुरक्षा परिषद, अप्सन नम्बर 2 सचिवालय, अप्सन नम्बर 3 महासभा, अप्सन नम्बर 4 न्यायालय। प्रश्न राम्रोसँग हेर्नुहोला। संयुक्त राष्ट्रसङ्घको महासचिवको सिफारिस कुन अङ्गले गर्दछ? अप्सन नम्बर 1 सुरक्षा परिषद, अप्सन नम्बर 2 सचिवालय, अप्सन नम्बर 3 महासभा र अप्सन नम्बर 4 न्यायालय गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्ने र प्रश्नले त तपाईँहरूलाई चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ त, संयुक्त राष्ट्रसङ्घको महासचिवको सिफारिस कुन अङ्गले गर्छ? प्रश्न राम्रोसँग पढ्न पर्यो। महासचिव भनेको के हो त्यो कुरा राम्रोसँग बुझ्न पर्यो है। र तपाईँलाई सुरक्षा परिषद, सचिवालय, महासभा र न्यायालय गरेर चारवटा विकल्पहरू दिएको थियो। एकैछिन यता ध्यान केन्द्रित गरौँ है। ल प्रश्नले चाहिँ के भनेको छ भने संयुक्त राष्ट्रसङ्घको महासचिवको चाहिँ सिफारिस कुन अङ्गले गर्दछ भनेको छ। सबैभन्दा सुरुमा महासचिव भनेको हो चाहिँ को त है? युएनओको महासचिव भनेको चाहिँ युएनओको महासचिव भनेको को हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। सबैभन्दा सुरुमा युएनओको महासचिव भनेको चाहिँ युएनओको प्रशासनिक अङ्ग, युएनओको प्रशासनिक अङ्ग सचिवालयको नेतृत्व गर्ने मान्छे हो। सचिवालयको नेतृत्व है, युएनओको प्रशासनिक अङ्ग सचिवालयको नेतृत्व कसले गरेको हुन्छ? महासचिवले गरेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। 5 वर्ष कार्यकाल रहने अनि यसै गरेर चाहिँ 2 कार्यकालका लागि चाहिँ महासचिव हुन पाउँछ एकजना महासचिव। र महासचिवको चाहिँ तपाईँलाई के भनेको छ, सिफारिस कुन अङ्गले गर्छ भनेको छ। एउटा पारित अथवा चाहिँ नियुक्ति भन्ने कुरा आउँछ, अर्को सिफारिस भन्ने कुरा आउँछ। युएनओ महासभाको सिफारिस भनेर सोध्यो भने यसको एन्सर फरक हो है, सिफारिस। र यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई के भन्छ त, नियुक्ति अथवा चाहिँ पारित भनेर भन्छ।
पारित है। युएनओको महासचिवको चाहिँ सिफारिस कुन अङ्गले गर्छ भनेर तपाईहरुलाई चाहिँ सिफारिस भनेर सोध्यो भने सुरक्षा परिषदले है, सेक्युरिटी काउन्सिल, सुरक्षा परिषदले चाहिँ सिफारिस गर्छ। र सुरक्षा परिषदको सिफारिसमा नियुक्ति अथवा पारित चाहिँ कसले गरेको हुन्छ? महासभाले चाहिँ पारित गर्छ है। र यो कुरा चाहिँ तपाईले यसरी बुझ्नु पर्यो। युएनओ महासचिवको चाहिँ सुरक्षा परिषदको सिफारिस गरिसकेपछि महासभाले चाहिँ के गर्छ? पारित गर्छ। न नियुक्ति चाहिँ यसरी युएनओ महासचिवको चाहिँ नियुक्ति हुन्छ। र महासचिव भनेको युएनओको प्रशासनिक अङ्ग सचिवालयको नेतृत्व गर्ने मान्छे हो है। युएनओको चाहिँ प्रशासनिक अङ्ग भनेको सचिवालय हो र सचिवालयको नेतृत्व कसद्वारा गरिएको हुन्छ त? युएनओ महासचिवबाट गरिएको हुन्छ। र तपाईहरुलाई चाहिँ सिफारिस कुन अङ्गले गर्छ भनेको कारणले गर्दा सिफारिस भनेको सुरक्षा परिषदले सिफारिस गर्छ है त। र सुरक्षा परिषद भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 सुरक्षा परिषद is the correct answer. ल ओके, यसै गरेर चाहिँ दोस्रो नम्बर प्रश्नतिर लागौँ। प्रमुख चुनौतीका रूपमा रहेको गरिबीलाई घटाउन निवारण गर्ने एकमात्र उद्देश्य कुन योजनाले राखेको थियो? अप्सन नम्बर 1 सातौं योजना, अप्सन नम्बर 2 नौं योजना, अप्सन नम्बर 3 दशौं योजना, अप्सन नम्बर 4 आठौं योजना है। प्रश्नले के भनेको छ भने प्रमुख चुनौतीका रूपमा रहेको गरिबीलाई घटाउन अथवा हटाउन अथवा निवारण गर्ने एकमात्र उद्देश्य कुन योजनाले राखेको थियो भनेर सोधेको छ। अप्सन नम्बर 1 सातौं योजना, अप्सन नम्बर 2 नौं योजना, अप्सन नम्बर 3 दशौं योजना, अप्सन नम्बर 4 आठौं योजना। ल भन्नुहोस्, प्रमुख चुनौतीका रूपमा रहेको गरिबी निवारणलाई घटाउने, यो गत वर्ष बागमती पाँचौंलाई सोधेको क्वेसन हो है। अप्सन नम्बर 1 सातौं योजना, अप्सन नम्बर 2 नौं योजना, अप्सन नम्बर 3 दशौं योजना, अप्सन नम्बर 4 आठौं योजना गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न पर्यो है त। सेयर चाहिँ भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीहरूले चाहिँ कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नु पर्यो। युट्युब च्यानल मार्फत जोडिनु भएका साथीहरूले युट्युबलाई सब्सक्राइब गर्नु पर्यो होइन। आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गरौँ है। तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ, यति धेरै हार्ड वर्किङ निशुल्क रूपमा पाउँदै गर्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी पनि पुरा गरौँ। प्रमुख चुनौतीका रूपमा रहेको गरिबी घटाउन निवारण चाहिँ गर्ने एकमात्र उद्देश्य अथवा गरिबी निवारण गर्ने एकमात्र उद्देश्य कुन योजनाले राखेको थियो भनेर नौ योजना, आठौं योजना, सातौं योजना र दशौं योजना गरेर चारवटा विकल्प दिएको छ। यो प्रश्न गत वर्ष बागमती पाँचौं सहायकलाई सोधेको क्वेसन हो, बागमती पाँचौं तहलाई। र यसमा जुन तपाईँलाई चारवटा विकल्पहरू दिएको छ त्यो चारवटा विकल्पहरू मध्ये सातौं योजनाले तपाईँले सम्झिनै पर्ने भनेको चाहिँ वातावरण प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेर भन्छ। वातावरण प्रभाव मूल्याङ्कन है। वातावरण प्रभाव मूल्याङ्कन कुन योजनाबाट चाहिँ आयो भनेर सोध्यो भने वातावरण प्रभाव मूल्याङ्कन सातौं योजनाबाट। वातावरण प्रभाव मूल्याङ्कन अथवा चाहिँ यसलाई के भनेर भन्छ त environment impact assessment, EIA, environment impact एसेसमेन्टको चाहिँ सुरुवात सातौं योजनाबाट भएको थियो। र यो वर्ष सङ्घीय खरिदारलाई कथनमा सोध्यो, आठौं योजनाबाट सुरु भएको सस्टेनेबल डेभलपमेन्ट है, दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा चाहिँ दिगो विकासको अवधारणा कुन योजनाबाट आयो भनेर सोध्यो भने दिगो विकासको अवधारणा भनेको आठौं योजनाबाट, योजनाबद्ध विकास क्रम अन्तर्गत आठौं योजनाबाट दिगो विकासको अवधारणा आएको थियो। र यसै गरेर चाहिँ यो नौ योजनाका रूपमा अथवा प्रमुख चुनौतीका रूपमा रहेको गरिबी निवारण घटाउन एकमात्र उद्देश्य, एकमात्र चाहिँ मूल मर्म भनेको चाहिँ नौ योजना रहेको थियो। यसलाई चाहिँ दशौं योजनाले पनि कन्टिन्युटी त गर्यो, निरन्तरता त गर्यो, तर गरिबी निवारण एकमात्र उद्देश्य राखेको योजना भनेको चाहिँ योजनाबद्ध विकास क्रम अन्तर्गत नौ योजनाले चाहिँ एकमात्र उद्देश्य समावेश गरेको थियो। र दशौं योजनाले अथवा दशौं पञ्चवर्षीय योजनाले ल्याएको भनेको चाहिँ सहस्राब्दी लक्ष्य राख्न सुरु, कुन योजनाबाट सहस्राब्दी है, कुन योजनाबाट सहस्राब्दी लक्ष्य राख्न सुरु गरियो भनेर सोध्यो भने सहस्राब्दी लक्ष्य राख्न सुरु भनेको चाहिँ दशौं योजनाबाट गरिएको थियो। यसरी चाहिँ आजको लागि दोस्रो नम्बर प्रश्न, प्रमुख चाहिँ चुनौतीका रूपमा रहेको गरिबी निवारणलाई घटाउने एकमात्र उद्देश्य राखेको भनेको चाहिँ नौ योजनाले हो। र नौ योजना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 नौ योजनाबाट is the correct answer.
ल ओके, दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। तेस्रो नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त प्रश्नले के भनेको छ। यो सर्भिस चौधरी भन्ने जीलाई चाहिँ ब्यान गरिदिनु त यो मोडरेटर साथीहरूले, यो सर्भिस चौधरी भन्ने साथीलाई चाहिँ ब्यान गर्नुहोस् ल यो मोडरेटर साथीहरूले। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पद तथा गोपनीयताको शपथ लिएका हुन्? अप्सन नम्बर 1 2081 साउन 2, अप्सन नम्बर 2 2081 साउन 1, अप्सन नम्बर 3 2081 साउन 1 असार 31, अप्सन नम्बर 4 2081 असार 30। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पद तथा गोपनीयताको शपथ लिएका हुन् भनेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गरौँ है। ल साथीहरू, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पद तथा गोपनीयताको शपथ लिएका हुन्? 81 साउन 2, 81 साउन 1, 81 असार 31 र 81 असार 30 गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। र प्रश्नले के भनेको छ, एकैछिन यता ध्यान केन्द्रित गर्ने। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भबाट तपाईहरुलाई चाहिँ करेन्ट अफेयरबाट प्रश्न सोध्यो। हेर्नुहोस् त, केपी शर्मा ओली सबैभन्दा सुरुमा चाहिँ बेसिक कन्सेप्टबाटै जाउँ। केपी शर्मा ओली अथवा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपालको कतिौँ प्रधानमन्त्री हुन् भनेर सोध्यो भने आफ्नो कार्यकालको चौथो पटकको र यसै गरेर चाहिँ प्रधानमन्त्री चौथो पटक आफ्नो कार्यकालका लागि र यसै गरेर चाहिँ कतिौँ प्रधानमन्त्री हुन् भनेर सोध्यो भने 45औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली चाहिँ निर्वाचित भए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भनेको चाहिँ आफ्नो चौथो कार्यकालका लागि है, आफ्नो चाहिँ चौथो कार्यकाल चौथो पटक प्रधानमन्त्री बने, चौथो कार्यकालका लागि प्रधानमन्त्री बने भने 45औं प्रधानमन्त्रीका रूपमा, 45औं प्रधानमन्त्रीका रूपमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री बने। सबैभन्दा सुरुमा यो कुरा नोट गर्नुहोस्। र तपाईलाई अर्को के भनेर सोधेको छ भने पद तथा गोपनीयताको शपथ चाहिँ कहिले लिएका हुन् भनेर सोधेको छ। 81 असार 30 गते र 2081 असार 30 गते र यसै गरेर चाहिँ 2081 असार 31 गते, यो दुईवटा मिति भनेको के हो त? हेर्नुहोस् त, 2081 असार 30 गते भनेको चाहिँ निर्वाचित भए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कहिले निर्वाचित भए त? प्रधानमन्त्री पदमा निर्वाचित कहिले भयो भनेर सोध्यो भने निर्वाचित भनेको चाहिँ 2081 असार 30 गते निर्वाचित भए र 81 असार 31 गते यो मिति भनेको चाहिँ पद तथा गोपनीयताको शपथ ग्रहण लिएका थिए। पद तथा गोपनीयताको शपथ है, पद तथा गोपनीयताको चाहिँ शपथ कहिले लिए भनेर तपाईलाई सोध्यो भने पद तथा गोपनीयताको शपथ असार 31 गते र निर्वाचित भनेको असार 30 गते भनेका थिए। तपाईलाई पद तथा गोपनीयताको शपथ भनेर सोधेको कारणले गर्दा 2081 असार 31 गते is the correct answer. र 2081 असार 31 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2081 असार 31 is the correct answer. ल ओके, चौथो नम्बर प्रश्नतिर लागौँ। चौथो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, विश्वमा कार्यक्रम बजेटको सुरुवात कुन मुलुकबाट भएको हो? सुरुवात गर्ने पहिलो मुलुक कुन हो? अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Australia, option number 4 America. Comment गर्नुहोस्। र धेरैले बेलायत भन्नुभएको छ, कतिपय साथीहरूले अमेरिका पनि भन्नुभयो र यसै गरेर चाहिँ अब विभिन्न कमेन्ट गर्नुभएका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने है। सन् 1733 मा बजेटको सुरुवात भनेको चाहिँ बेलायतबाट भएको थियो। त्यो कारणले गर्दा हामी बजेटको जननी भनेर चाहिँ बेलायतलाई चिन्छौँ होइन। के बुझ्न पर्यो भने तपाईँहरूले चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ धेरैजना साथीहरूले बेलायतबाट भन्नुभयो। सन् 1733 मा बजेटको सुरुवात मात्रै भन्यो, तपाईँलाई अरू के पनि भनेन। के भन्यो त? बजेटको सुरुवात गर्ने मुलुक कुन हो भनेर सोध्यो भने बजेटको सुरुवात गर्ने मुलुक कुन हो, अथवा जसलाई चाहिँ हामी के भन्छौँ, सुरुवात भनेको जननी है, बजेटको जननी भनेर कुन मुलुकलाई चिनिन्छ भनेर सोध्दै गर्दाखेरि यो चाहिँ बजेटको जननी भनेर सन् 1733बाट बेलायतबाट बजेटको सुरुवात भएको थियो र बेलायतलाई हामी के भन्छौँ? बजेटको जननी अथवा बजेटको सुरुवात गर्ने मुलुक भनेर चाहिँ बेलायतलाई चिन्छौँ। र यो बेलायतलाई अर्थ अथवा युके अनि यसै गरेर चाहिँ संयुक्त अधिराज्य इङ्ल्यान्ड भन्ने उपनाम पनि दिन सक्छ। यो कुरामा कन्फ्युज हुनु भएन। अनि यसै गरेर अर्को तपाईँलाई चाहिँ दुईटा कुरा यसमा, एउटा भनेको चाहिँ कार्यक्रम बजेट भन्छ है। कार्यक्रम बजेटको सुरुवात कहाँदेखि भयो भन्ने कुरा बुझ्न पर्यो। कार्यक्रम बजेटको सुरुवात भन्यो भने के भन्ने, र अर्को तपाईँलाई चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भन्यो भने के भन्ने, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, लैङ्गिक उत्तरदायी बजेट भन्छ। हेर्नुहोस् है, अब तपाईँलाई बजेट मात्रै भन्यो भने चाहिँ बेलायत भइहाल्यो। कार्यक्रम बजेटको सुरुवात भनेर सोध्यो भने चाहिँ अमेरिका भन्ने है। कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भएको थियो। र लैङ्गिक उत्तरदायी बजेट भनेर सोध्यो भने चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट भएको हो। यो कुरामा कन्फ्युज हुनु भएन है साथीहरू। यदि तपाईँलाई बजेट मात्रै भन्यो भने बेलायत र कार्यक्रम बजेट भन्यो भने अमेरिका र लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ अस्ट्रेलियाबाट भएको हो। तपाईँलाई कार्यक्रम बजेटको सुरुवात कुन मुलुकबाट भयो भनेर सोधेको कारणले गर्दा अमेरिकाबाट कार्यक्रम बजेटको सुरुवात भएको थियो। र यसै गरेर आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number A America, option number A America, अथवा यहाँ चाहिँ तपाईँलाई प्रश्नमा अप्सन नम्बर 4 मा राखेको छ, अप्सन नम्बर 4 अमेरिका भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 4 America is the correct answer. पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, पृथ्वीको ध्रुवीय रेखीय व्यास कति किलोमिटर रहेको छ? Option number 1 12,756 kilometre, option number 2 12,742 kilometre, option number 3 12,735 kilometre, option number 4 12,714 kilometre. ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। पृथ्वीको ध्रुवीय रेखीय व्यास कति किलोमिटर रहेको छ है? Option number 1 12,756 kilometre, option number 2 12,742 kilometre, option number 3 12,735 kilometre, option number 4 12,714 kilometre. पृथ्वीको ध्रुवीय रेखीय व्यास कति किलोमिटर रहेको छ भनेर भनेको छ। पृथ्वीको व्यासको सन्दर्भमा यो वर्ष सङ्घीय नासोलाई सोधेको क्वेसन, पृथ्वीको सबैभन्दा धेरै व्यास कुन क्षेत्रमा हुन्छ भनेर सोध्यो भने पृथ्वीको सबैभन्दा धेरै व्यास हुने क्षेत्र भनेको चाहिँ भूमध्य रेखामा हो अथवा भूमध्य रेखीय व्यास पृथ्वीको सबैभन्दा धेरै हुन्छ। हेर्नुहोस् त, सबैभन्दा धेरै कुन क्षेत्रमा हुन्छ त व्यास? भूमध्य रेखामा सबैभन्दा धेरै व्यास हुन्छ। त्यो कारणले गर्दा हामी भूमध्य रेखीय व्यास भनेर चाहिँ कति बुझ्छौँ? 12,756 किलोमिटर भनेको यो भूमध्य रेखीय व्यास हो। र अर्को तपाईँलाई सबैभन्दा थोरै व्यास कुन क्षेत्रमा छ? ध्रुवीय रेखीय व्यास। ध्रुवीय रेखीय व्यास भनेको सबैभन्दा थोरै चाहिँ पृथ्वीमा सबैभन्दा थोरै व्यास चाहिँ ध्रुवीय रेखीय क्षेत्रमा छ। ध्रुवीय रेखीय क्षेत्र भनेको चाहिँ 12,742 किलोमिटर। र चाहिँ फरक कहिलेकाहीँ के भनेर सोधिन्छ भने भूमध्य रेखीय व्यास र ध्रुवीय रेखीय व्यासको चाहिँ फरक कति छ भनेर सोध्यो भने फरक भनेको के अन्तर, ध्रुवीय रेखीय व्यास र भूमध्य रेखीय व्यासको फरक कति छ भनेर सोध्यो भने यो 56बाट चाहिँ 42, 56बाट सरी 56बाट यो 14, 12,714 है, सरी 12,714 किलोमिटर घटाइदिनुहोस्। 12,700 चाहिँ 56 माइनस 12,714 गर्यो भने 42 किलोमिटर भनेको के हो त फरक, डिफ्रेन्ट। भूमध्य रेखीय व्यास र ध्रुवीय रेखीय व्यासको चाहिँ फरक कति छ भनेर सोध्यो भने 42 किलोमिटर। र चाहिँ औसतमा व्यास भनेर सोध्यो भने चाहिँ पृथ्वीको औसत व्यास है, पृथ्वीको औसत व्यास कति छ भनेर सोध्यो भने चाहिँ औसत व्यास, औसत कसरी निकाल्ने दुईटाको 56 प्लस 14 भनेको 70, 70 डिभाइडेड बाई 2 भनेको चाहिँ 35, 12,735 किलोमिटर भनेको चाहिँ औसत। ल, यो कुरा चाहिँ यसरी तपाईँहरूले पृथ्वीको व्यास सन्दर्भमा यो कुरा बुझ्नुभयो। सबैभन्दा धेरै कुन क्षेत्रमा चाहिँ छ भनेर सोध्यो भने पृथ्वीको सबभन्दा धेरै व्यास भएको क्षेत्र भूमध्य रेखीय क्षेत्र हो, 12,756 किलोमिटर रहेको छ। र ध्रुवीय रेखीय व्यास भनेको 12,714 किलोमिटर रहेको छ। यिनी दुईटाको फरक अथवा अन्तर कति छ भनेर सोध्यो भने 42 किलोमिटर रहेको छ। र औसत व्यास चाहिँ कति छ भनेर सोध्यो भने 12,735 किलोमिटर रहेको छ पृथ्वीको एभरेज। र तपाईँलाई प्रश्नले चाहिँ ध्रुवीय रेखीय सोधेको कारणले गर्दा 12,714 किलोमिटर र 12,714 किलोमिटर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल, आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प option number 4 12,714 kilometre is the correct answer.
ल, छैटौँ नम्बर प्रश्न, नेपालमा कुन योजनाबाट जलवायु परिवर्तन समावेश गरिएको हो? अप्सन नम्बर 1 9 योजनाबाट, अप्सन नम्बर 2 13औं योजनाबाट, अप्सन नम्बर 3 छैटौं योजनाबाट, अप्सन नम्बर 4 आठौं योजनाबाट। नेपालमा कुन योजनाबाट जलवायु परिवर्तन समावेश गरिएको हो? अप्सन नम्बर 1 9 योजनाबाट, अप्सन नम्बर 2 13औं योजनाबाट, अप्सन नम्बर 4 छैटौं, अप्सन नम्बर 3 छैटौं योजनाबाट, अप्सन नम्बर 4 आठौं योजनाबाट। है, युट्युबमा जोडिनु भएका साथीहरूले चाहिँ यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, तपाईँलाई नोटिफिकेसन सजिलो हुन्छ, लाइभमा जोडिन सजिलो हुन्छ। र यसै गरेर फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, कति पनि अल्छी नगरौँ है। र तपाईँहरूलाई जुन यो चारवटा विकल्पहरू दिएको छ र नेपालको कुन योजनाबाट चाहिँ जलवायु परिवर्तन समावेश गरिएको थियो अथवा जलवायु परिवर्तन नीति समावेश गरिएको थियो भनेर सोध्यो र वातावरणसँग सम्बन्धित विभिन्न नीतिहरू अन्तर्गत चाहिँ र साथीलाई जानकारीका लागि जीके किङ बुकको तेस्रो संस्करण बुक बजारमा उपलब्ध भइसकेको छ। र हेर्नुहोस् त, नेपालको कुन योजनाबाट जलवायु परिवर्तन समावेश गरिएको हो भन्छ, छैटौँ योजनाबाट सुरु भएको वातावरण नीति है। वातावरण नीति चाहिँ कुन योजनाबाट समावेश गरियो भनेर सोध्ने छैटौँ योजनाबाट, अथवा चाहिँ वातावरणसँग सम्बन्धित कुरा चाहिँ कुन योजनाबाट, वातावरण संरक्षण नीतिसँग सम्बन्धित कुरा कुन योजनाबाट समावेश गरियो भनेर सोध्ने छैटौँ योजनाबाट समावेश गरिएको थियो। आठौँ योजनाबाट मैले अघि पनि भनिसकेँ, आठौँ योजनाबाट दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा चाहिँ कतिौँ योजनाबाट हो त? दिगो विकासको अवधारणा भनेको चाहिँ आठौँ योजनाबाट समावेश गरिएको हो। र अब बाँकी रह्यो एउटा 13औं, अर्को भनेको नौ योजनाले समावेश गरेको चाहिँ जैविक विविधता संरक्षण नीति हो। नौ योजनाबाट के सुरु भयो त? जैविक विविधता, बायोडाइभर्सिटी, जैविक विविधता संरक्षण नीति, विविधता संरक्षण नीति कुन योजनाबाट सुरुवात भयो भनेर सोध्यो भने जैविक विविधता संरक्षण नीति भनेको नौ योजनाबाट समावेश भएको हो। र यसै गरेर जलवायु परिवर्तन समावेश गरेको चाहिँ 13औं योजनाबाट हो है। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो है त। वातावरण संरक्षण नीति कुन योजनाबाट सुरु भयो? छैटौं योजनाबाट सुरु भयो। अनि आठौं योजनाबाट दिगो विकाससँग सम्बन्धित अवधारणा नीति र नौ योजनाबाट जैविक विविधता संरक्षण नीति। प्रश्नले चाहिँ तपाईँहरूलाई जलवायु परिवर्तन समावेश गरिएको भनेको कारणले गर्दा 13औं योजना is the correct answer. 13औं योजनाबाट चाहिँ जैविक चाहिँ यो जुन जलवायु परिवर्तनसँग सम्बन्धित नीतिहरू चाहिँ के गरिएको त? समावेश गरिएको हो। छैटौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 13औं योजना is the correct answer. 13औं योजना भनेका साथीहरूको चाहिँ मिलेको छ। यो चाहिँ के भन्छ हाम्रो यो जुन लाइभ मार्फत जोडिनु भएका साथीहरू, यो चाहिँ एकजना साथीहरू मोडरेटर साथीहरूले ब्यान गर्नु न, यो मैले अघि के नाम भने यहाँ चाहिँ एकजना साथीले चाहिँ यो अनावश्यक कमेन्ट गरिरहनु भएको छ युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू। ल, सातौं नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त। सर्वप्रथम सर्भिस यो चाहिँ के चौधरी भन्ने हो कि के साथीहरू हुन्छ, सर्भिस चौधरी। र सातौं नम्बर प्रश्न, सर्वप्रथम क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन्? Option number 1 Sherwood Rowland, option number 2 Thomas Mees, option number 3 Dobson, option number 4 Jesse Farman है। सर्वप्रथम क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन्? Option number 1 Sherwood Rowland, option number 2 Thomas Mees, option number 3 Dobson, option number 4 Jesse Farman. कतिपय साथीहरू चाहिँ ठ्याक्कै बाँदर जस्तो क्या, न आफूले घर बनाउने न अरूको घर बनाउन दिने जस्तो गरेर आफूले पढ्न आउने हो, सिक्न आउने होइन, हल्ला गर्ने, बस्ने, अनावश्यक कमेन्ट गर्ने, यस्तो नगरौँ है साथीहरू, ध्वस्तै हुन्छ नि फेरि जिन्दगी त। यो टाइममा यस्तो गर्न थालियो भने त है। पढौँ साथी पढौँ, बुवा आमाले धेरै होप गरेका छन् तपाईँमा, यस्तो चाहिँ अनावश्यक कमेन्ट गरेर टाइम खेर नफालौँ। ल, सर्वप्रथम क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन् भनेको छ? जेसी फार्मेन, सेरुड होल्यान्ड, डोब्सन र थोमस मिज। यस्तै प्रकारको प्रश्न गत वर्ष सङ्घीय नासोलाई सोध्यो होइन। यो चाहिँ बारम्बार रिपिटेड हो, वातावरणसँग सम्बन्धित यो जुन यो प्रश्न यस्तो खालको प्रश्न रिपिटेड नै छ। क्लोरोफ्लोरोकार्बन CFCS भनेको के हो त? CFCS chlorofluorocarbon भनेको चाहिँ ओजन तह विनाश गर्ने प्रमुख ग्यास हो है। ओजन तह विनाश गर्ने प्रमुख ग्यास, ओजन तह विनाश गर्ने प्रमुख ग्यास भनेको चाहिँ विनाश गर्ने प्रमुख ग्यास कुन हो? क्लोरोफ्लोरोकार्बन हो। र प्रश्नले तपाईलाई के भनेर सोधेको छ भने क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन् भनेर सोधेको छ। क्लोरोफ्लोरो ग्यासको उत्पादन गर्ने वैज्ञानिक भनेको चाहिँ डाक्टर थोमस मिज। र थोमस मिज भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न सक्नुहुनेछ। र अर्को तपाईँलाई चारवटा विकल्प मध्ये डोब्सन भनेको चाहिँ हामीले डोब्सन युनिटमा के नाप्छौँ?
ओजन तह विनाश दर हो, त्यही डोप्सनले पत्ता लगाए ओजन तह विनाश दर है। ओजन तह विनाश दर चाहिँ पत्ता लगाउने वैज्ञानिक को हो भनेर सोध्यो भने पनि डोप्सन, र युनिट पनि डोप्सन, ओजन तह विनाश दर है। ओजन तह विनाश दरको युनिट पनि डोप्सन हो र ओजन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक पनि के हो त? डोप्सन हो। अर्को तपाईँलाई जेसी फारम्यान, फार भनेको टाढा, ओजन तह टाढा छ भनेर मैले तपाईँलाई भनेको थिएँ। ओजन तह पत्ता लगाउने चाहिँ, ओजन तह पत्ता लगाउने को हुन् त? ओजन तह पत्ता लगाउने भनेको चाहिँ जेसी फारम्यान हुन्, ओजन तह पत्ता लगाउने। र अर्को सेरुड रोल्यान्ड, सेरुड रोल्यान्ड चाहिँ को हुन्? सेरे पातलो छ भनेर सम्झिने भनेको थिएँ कि थिएन? ओजन तह पातलिँदै गएको पत्ता लगाउने सेरुड रोल्यान्ड हुन्। हेर्नुहोस् त, सेरुड भनेका को हुन्? सेरुड रोल्यान्ड भनेको चाहिँ सेरे पातलो छ, ओजन तह पातलिँदै गएको पत्ता लगाउने, ओजन तह पातलिँदै गएको पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्यो भने ओजन तह पातलिँदै गएको पत्ता लगाउने है, ओजन तह पातलिँदै गएको पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ तपाईँहरूको सेरुड रोल्यान्ड हुन्। तपाईँहरूलाई चाहिँ क्लोरोफ्लोरोकार्बन भनेको कारणले गर्दा Thomas Mees is the correct answer. र साथीलाई जानकारीका लागि मैले विगत 4-5 वर्षदेखि गरिरहेको मेहनत तपाईँलाई एमसिक्यू विथ फिडब्याक शैलीमा अझ झन् तपाईँलाई जीके पढ्न सजिलो हुने गरी अबको यो महिनाको अन्तिमसम्म, साउनको अन्तिमसम्म तपाईँहरूको चाहिँ फिडब्याक शैलीमा एमसिक्यू बुक बजारमा उपलब्ध हुँदैछ। अहिले मैले त्यही बुकको काम गरेर व्यस्त भइरहेको छु, त्यही बुकको काम गरिरहेको छु। तर तपाईँहरूको चाहिँ 2-4 दिन ढिलो आउँछ, तर बुक एकदमै बबाल तरिकाले आउँदैछ। अहिले मैले करेक्सन र त्यसलाई चाहिँ मोडिफाई गर्ने काम मात्रै गरेको छु, सबै कुराहरू अपडेट भइरहेको छ र त्यो कारणले गर्दा साथीहरू चाहिँ त्यसको धैर्य गर्नुहोला। धेरैजना साथीले वेट गरिरहनु भएको छ। यो महिनाको अन्तिमसम्म तपाईँहरूको चाहिँ जीके एमसिक्यू विथ फिडब्याक शैलीमा बुक आउँदैछ बजारमा है। विगत 4-5 वर्षदेखिको मेहनत मैले त्यसमा प्रस्तुत गर्दैछु। यही जुन मैले तपाईँलाई लाइभ क्विजमा बनाउने, इक्जामहरूमा बनाउने प्रश्नहरू र अन्य थप प्रश्नहरू राख्नेछु र त्यसपछि हामी लेभल 2 का प्रश्नहरू अनि यसै गरी थप नयाँ नयाँ प्रश्नहरू, यसको दायरा विस्तार गर्ने त्यो काम गर्नेछौँ। तर तपाईँले के बुझ्नु पर्यो भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो, धेरैभन्दा धेरैजना साथीलाई पुर्याउनु पर्यो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई कन्टिन्युटी गर्ने चाहिँ ऊर्जा मिल्छ। तपाईँहरूले यहाँ पढेका कतिपय कुराहरू पैसा तिरेर पनि कतिपय संस्थाहरूमा पाउनुहुन्न। यसरी निःशुल्क रूपमा हामीले दिँदै गर्दाखेरि तपाईँले पनि के आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर धेरैभन्दा धेरैजना साथीलाई पुर्याउने, नजिकका साथीहरू, शुभचिन्तक साथीलाई जानकारी दिने, तपाईँहरूको सहभागी देखेरै हामीलाई चाहिँ यसलाई कन्टिन्युटी गर्ने चाहिँ हौसला हुन्छ। त्यो कारणले गर्दा अनुशासित भएर एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, 1000 त एक मिनटमै पुग्छ, यत्रो साथीहरू हुनुहुन्छ है। त्यो कारणले गर्दा अल्छी चाहिँ नगरौँ। तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ, हाम्रो पनि अपेक्षा एक्सपेक्टेसन भनेको त्यही हुन्छ है त। ल, सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ थोमस मिज हो। डाक्टर थोमस मिजले चाहिँ क्लोरोफ्लोरोकार्बन चाहिँ उत्पादन गर्ने पहिलो वैज्ञानिक हुन् है। ल, आठौँ नम्बर प्रश्न, नेपालको वर्तमान संविधानको कुन धारामा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ? अप्सन नम्बर 1 धारा 34, अप्सन नम्बर 2 धारा 32, अप्सन नम्बर 3 धारा 30, अप्सन नम्बर 4 धारा 28। र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। आफ्नो प्रोफाइलमा हेर्नुहोस्, अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। नेपालको वर्तमान संविधानको कुन चाहिँ धारामा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ? अप्सन नम्बर 1 धारा 34, अप्सन नम्बर 2 धारा 32, अप्सन नम्बर 3 धारा 30, अप्सन नम्बर 4 धारा 28 है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त, नेपालको वर्तमान संविधानको कुन धारामा स्वच्छ वातावरणको हकसँग सम्बन्धित कुरा उल्लेख गरेको छ त? है, मिलाउनै पर्ने प्रश्न छ, धेरैजना साथीले मिलाउनु नै हुन्छ स्वच्छ वातावरणको हक भन्ने कुरा। र स्वच्छ वातावरणको हक भनेको नेपालको संविधानको, अब तपाईँलाई मैले यसमा चाहिँ धेरै भनिराख्न पर्दैन होइन। नेपालको संविधानको भाग 3 मा मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत चाहिँ 31वटा मौलिक हकहरू समावेश गरिएको छ, धारा 16 देखि 46 सम्म होइन, धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म 31वटा भनेका यी के हुन् त? भाग 3 मा उल्लेख भएका मौलिक हकहरू हुन् है। नेपालको संविधानको भाग 3 मा चाहिँ मौलिक हक तथा नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ, जस अन्तर्गत धारा 16 देखि 46 सम्मका 31वटा भनेका चाहिँ मौलिक हकहरू हुन्। र तपाईँलाई चाहिँ कुन धारामा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ भनेको कारणले गर्दा यसको सही विकल्प भनेको धारा 30 मा स्वच्छ वातावरणको हक छ। अनि यसै गरेर धारा 34 मा के छ त? श्रमको हक हैन, धारा 34 मा श्रमको कुरा उल्लेख गरेको छ। अनि धारा 28 मा के भनेको छ? गोपनीयताको हकको कुरा गरेको छ। धारा 32 मा के भनेको छ? भाषा तथा संस्कृति भनेको छ, हो कि होइन? भाषा तथा संस्कृति, भाषा तथा संस्कृतिको हक, संस्कृतिको हक भनेको चाहिँ 32 मा, संस्कृतिको हक। अनि यसै गरेर धारा 28 मा गोपनीयताको हकको कुरा गरेको छ, गोपनीयताको हक हो कि होइन? र यसै गरी तपाईँहरूलाई चाहिँ के भनेर सोधेको छ त? स्वच्छ वातावरणको हक भनेको चाहिँ स्वच्छ वातावरण सुनिश्चित नेपालको संविधानको भाग 3 मौलिक हक तथा नागरिक कर्तव्य अन्तर्गत चाहिँ धारा 30 मा के भनेको छ त? स्वच्छ वातावरणको हक भनेको छ। यसको सही विकल्प भनेको धारा 30 is the correct answer. नेपालको वर्तमान संविधानको भाग 3 अन्तर्गत धारा 30 मा स्वच्छ वातावरणको हक कुरा उल्लेख गरेको छ है त। ल ओके, यसै गरेर चाहिँ टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number 1 Sir Isaac Newton, option number 2 Louis Pasteur, option number 3 Thomas Alva Edison, option number 4 Galileo Galilei. Rajan Prasad Ghimireji, अब चाहिँ हामी छिट्टै यो चाहिँ साउन महिना पछाडि मैले सेक्सन अफिसरलाई टार्गेट गरेर तपाईँहरूको असोजभन्दा पछाडि अब अफिसरलाई टार्गेट गरेर नयाँ नयाँ प्रश्नहरू अझै झन् थप सम्भावित प्रश्नहरू हामी व्यापक रूपमा छलफल गर्छौँ। पुराना साथीहरू पनि जोडिँदै जाने, अब अझै झन् तपाईँहरूको दायरा विस्तार गर्दै हुँदै जान्छ। तर तपाईँले के बुझ्नु पर्यो भने यसलाई चाहिँ व्यापक रूपमा सहभागी जनाउनु पर्यो तपाईँहरूले। ल, टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन्? Sir Isaac Newton, Thomas Mees, के अरे Louis Pasteur, Thomas Alva Edison, Galileo Galilei. आजभोलि सबैभन्दा बढी रुचाइएका सर को पढाउने आसपन सरको पढाउने शैली नै होला, मलाई एकदमै मनपर्छ। सर पढाइको बिग रेस्पेक्ट भन्नुभएको छ हाम्रो उत्तम छेत्रीजीले, धन्यवाद उत्तमजी मिठो मिठो कमेन्टको लागि। र टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दियो, Sir Isaac Newton, Louis Pasteur, Thomas Alva Edison र यसै गरेर ग्यालिलियो ग्यालिली। किन महत्त्वपूर्ण छ त? ल भन्नुहोस् त, टीका भ्याक्सिन किन महत्त्वपूर्ण छ? टीका भ्याक्सिन भनेको चाहिँ किन महत्त्वपूर्ण छ भने टीका भ्याक्सिन भनेको चाहिँ रेबिज विरुद्धको सर्वप्रथम पत्ता लागेको खोप भनेको टीका भ्याक्सिन हो। रेबिज विरुद्धको पहिलो खोप भनौँ न, होइन? रेबिज विरुद्धको पहिलो खोप, रेबिज विरुद्धको पहिलो खोप भनेको चाहिँ रेबिज विरुद्धको पहिलो खोपको नाम के हो त? टीका भ्याक्सिन, टीका खोप हो है, टीका हो। र यो टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ option number D, Louis Pasteur is the correct answer. Louis पास्चरले चाहिँ टीका चाहिँ अथवा चाहिँ रेबिज विरुद्धको पहिलो खोप पत्ता लगाए, घाउ पाक्ने कारण ब्याक्टेरिया हो भन्ने कुरा पत्ता लगाए, किरा र जीवाणुको चाहिँ कीटाणु सम्बन्धी सिद्धान्त पत्ता लगाए, दुधबाट दही बन्ने प्रक्रिया पत्ता लगाए, पास्चराइजेसन प्रक्रियाको अवधारणाको विकास गरे, ब्याक्टेरियाको खोज गरे। यी महान वैज्ञानिक हुन् लुई पास्चर। र चाहिँ टीका भ्याक्सिन रेबिज विरुद्धको पहिलो खोप टीका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक पनि लुई पास्चर हुन्। र लुई पास्चर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प option number 2 Louis Pasteur is the correct answer. दशौं number प्रश्न, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर 1 2551 अमेरिकी डलर, अप्सन नम्बर 2 1451 अमेरिकी डलर, अप्सन नम्बर 3 1351 अमेरिकी डलर, अप्सन नम्बर 4 1251 अमेरिकी डलर। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ है? 2551 अमेरिकी डलर, 2451 अमेरिकी डलर, 2351 अमेरिकी डलर, यसै गरेर चाहिँ 2251 अमेरिकी डलर है। तपाईँहरूको चाहिँ असोजसम्म करिब करिब सबैलाई मिल्ने गरी असोज 4 गते चाहिँ प्री टेस्टको इक्जाम भएको कारणले गर्दा त्यतिन्जेलसम्मका लागि तपाईँहरूको यही टार्गेट प्री टेस्ट गरेर सबैलाई मिल्ने गरी चाहिँ हामी फिडब्याक सेसन अगाडि बढाउँछौँ। र असोजभन्दा पछाडि चाहिँ नासु अधिकृतलाई यो वर्ष खुल्ने नासु खरिदार र अफिसरको चाहिँ टार्गेट गरेर चाहिँ तपाईँहरूको फिडब्याक अगाडि बढ्छ है। त्यसका लागि यदि कन्टिन्यू रूपमा चाहनुहुन्छ भने साथीहरूलाई सेयर गर्दै गर्ने, जानकारी दिँदै गर्ने, धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउने। ल, यो जुन तपाईँलाई प्रति व्यक्ति आय पर क्यापिटा इन्कमको बारेमा क्वेसन सोधेको छ र यसै गरी पर क्यापिटा इन्कमको कुरा गर्ने हो भने तिनवटा कुरा तपाईँले जान्नै पर्यो। 1456 है, 1456, अनि यसै गरेर चाहिँ यो अहिले नयाँ आर्थिक सर्वेक्षण म तपाईँलाई केही समयपछि फेरि पढाउँछु। 2351 होइन, र यसै गरेर 12,100 है, यो सबै युएस डलर, अमेरिकी डलर, युएस डलर अथवा अमेरिकी डलर भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, 1456 भनेको सोह्रौँ योजनाको आधार वर्ष, 7980 को प्रगति, 1456 युएस डलर भनेको आधार वर्ष, र त्यसलाई बढाएर 2351 युएस डलर पुर्याउने कहिलेसम्म? सोह्रौँ योजनाको अन्त्यसम्म भन्न खोजेको 85-86 सम्मको लक्ष्य 2351 अमेरिकी डलर हो र 12,100 अमेरिकी डलर युएस डलर भनेको चाहिँ 2101 सम्मको लक्ष्य। यो भनेको चाहिँ सोह्रौँ योजनाको आधार वर्ष है। सोह्रौँ योजनाको आधार वर्षमा चाहिँ कति थियो त? 1456 अमेरिकी डलर थियो र यो 56लाई बढाएर 2351 पुर्याउने, कहिलेसम्म? 16औं योजनाको अन्त्यसम्म। भन्न खोजेको 2085-86 को लक्ष्य नेपालमा 2085-86 सम्म अथवा 16औं योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय चाहिँ 1351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। र यसै गरेर 12,100 युएस डलर, 12,100 अमेरिकी डलर, यो भनेको चाहिँ 2101 को लक्ष्य। 2101 को लक्ष्य भनेको के हो? दीर्घकालीन लक्ष्य, अथवा तपाईँलाई चाहिँ यसलाई के भन्न सक्छ त? दीर्घकालीन लक्ष्य भनेर भन्न सक्छ है। दीर्घकालीन लक्ष्य भनेको 2101 सम्मको लक्ष्य चाहिँ 12,100 अमेरिकी डलर पुर्याउने र यसै गरेर चाहिँ 85-86 को लक्ष्य भनेको कारणले गर्दा 2351 अमेरिकी dollar is the correct answer. यो चाहिँ 16औं योजनाको अन्त्यसम्म 85-86 सम्म चाहिँ नेपालको प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ त? 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। Option number 3 is the correct answer. त्यो कर्णाली.कमबाट आउने साथीहरूलाई चाहिँ लाइभबाटै ब्यान गरिदिनुहोस् त, च्यानलबाटै। 11 नम्बर प्रश्न, नेपालमा हाल कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? अप्सन नम्बर 1 7वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 3 21वटा, अप्सन नम्बर 4 20वटा है। नेपालमा हाल कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? 7वटा, 6वटा, 21वटा र 20वटा। यो संरक्षित क्षेत्रबाट गत वर्षको सेक्सन अफिसरलाई सोध्यो, संरक्षित क्षेत्रको चाहिँ कति प्रतिशत हिसाब ओगटेको छ भनेर। मैले यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ है भनेर चाहिँ फिडब्याकमा भन्दै आइरहेको प्रश्न पनि हो है। सेक्सन अफिसरलाई योबाट क्वेसन सोध्यो योभन्दा अगाडिको वर्ष, र तपाईँलाई बारम्बार यो चाहिँ संरक्षित क्षेत्रबाट क्वेसन सोधि नै रहेछ। 7वटा, 6वटा, 21वटा र 20वटा नेपालमा हाल संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन् भनेर चाहिँ तपाईँलाई 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल, अब कतिपय साथीहरूले 6वटा भन्नुभयो, खासमा यसको एन्सर 20वटा हो। 6वटा भनेका साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ यो संरक्षण क्षेत्र र संरक्षित क्षेत्र भनेको फरक हो। हेर्नुहोस् है, सबैभन्दा सुरुमा तपाईँले के बुझ्न पर्यो भने संरक्षित क्षेत्र र संरक्षण क्षेत्र भनेको फरक हो। संरक्षित क्षेत्रमा के के पर्छन् त यो बुझ्नुहोस्। संरक्षित क्षेत्रमा के के पर्छन्? संरक्षित क्षेत्रमा राष्ट्रिय निकुञ्ज पर्छ, राष्ट्रिय निकुञ्ज। अनि यसै गरेर चाहिँ शिकार आरक्ष पर्छ है, के पर्छ त? शिकार आरक्ष पर्छ। अनि यसै गरेर चाहिँ वन्यजन्तु आरक्ष पर्छ, वन्यजन्तु आरक्ष है, वन्यजन्तु आरक्ष। अर्को भनेको संरक्षण क्षेत्र पर्छ, संरक्षण क्षेत्र हो। यो चारवटा कुरालाई चाहिँ हामी संरक्षित क्षेत्र भन्छौँ। संरक्षित क्षेत्र अन्तर्गत पर्ने राष्ट्रिय निकुञ्ज, शिकार आरक्ष, वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्र। नेपालमा राष्ट्रिय निकुञ्ज कतिवटा छन्? 12वटा राष्ट्रिय निकुञ्ज छन् हो। शिकार आरक्ष कतिवटा छ? एउटा, ढोरपाटन शिकार आरक्ष, नेपालको एउटा मात्रै शिकार आरक्ष ढोरपाटन। वन्यजन्तु आरक्ष पनि एउटा मात्रै छ, कोशी टप्पु वन्यजन्तु आरक्ष एउटा मात्रै छ। र संरक्षण क्षेत्र कतिवटा छन्? 6वटा छन्। 12 1 13 14 14 6 20वटा। यो 20वटा भनेको चाहिँ जम्मा संरक्षित क्षेत्रहरू भनेको 20वटा हो। र गत वर्ष सेक्सन अफिसरलाई चाहिँ यो संरक्षित क्षेत्रले कति प्रतिशत चाहिँ क्षेत्रफल ओगटेको छ भनेर सोध्यो। 19 41 56 हेक्टर, 19 41 56 हेक्टर। यो चाहिँ अफिसर 2081लाई सोधेको क्वेसन हो। 19 41 56 हेक्टर, यो चाहिँ 20वटा संरक्षित क्षेत्रले जम्मा ओगटेको हेक्टर र यो भनेको चाहिँ 23.40 है। नेपालको चाहिँ कुल जनसङ्ख्या के अरे सरी कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ भनेर सोध्यो भने 23.40% हिस्सा चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो है त। ठिक छ। र यसको सही विकल्प भनेको चाहिँ 20वटा हो। नेपालमा चाहिँ जम्मा संरक्षित क्षेत्रहरू भनेको कतिवटा छन्? 20वटा रहेका छन्। र 20वटा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है त। ल ओके, 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 20वटा। 12 नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 7वटा, अप्सन नम्बर 2 6वटा, अप्सन नम्बर 3 5वटा, अप्सन नम्बर 4 4वटा। ल भन्नुहोस् त, यो आर्थिक वर्ष 2082-83 चालु बजेटले चाहिँ कतिवटा उद्देश्य लिएको छ त? 7वटा, 6वटा, 5वटा र 4वटा। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ साथीहरू।
आर्थिक वर्ष 2082-83 सर संरक्षण क्षेत्र 7वटा होइनन्, त्यो चाहिँ वन संरक्षण क्षेत्र हो, 6वटा। यदि तपाईँको बुकमा चाहिँ 7वटा लेखेको छ भने त्यो रङ हो है। चाहिँ यो गोदावरी चाहिँ संरक्षण क्षेत्र भनेको चाहिँ 6वटा नै हो, 7वटा चाहिँ त्यो गोदावरी भनेको संरक्षण क्षेत्र होइन, त्यो वन संरक्षण क्षेत्रमा चाहिँ राखेको हो। त्यो 7वटा छ भने तपाईँले गलत पढ्नु भएको छ, त्यो 7वटा होइन। अहिलेकै आर्थिक सर्वेक्षणले पनि स्पष्ट रूपमा भनिसकेको छ। 12 नम्बर प्रश्न भनेको यो वर्ष चाहिँ रणनीतिक क्षेत्रहरू तोकेन, प्राथमिकताका विषय र उद्देश्य दुइटै 5-5वटा तोकेको छ है यो वर्ष पनि। प्राथमिकताका विषय, प्राथमिक विषय र यसै गरेर चाहिँ उद्देश्य है, यो दुइटै चाहिँ कति कतिवटा तोकेको छ त 5-5वटा तोकेको छ यो वर्षको चालु बजेटले। र यसको सही विकल्प भनेको 5-5वटा हो यो वर्षको चालु बजेट। यसै गरेर चाहिँ आर्थिक सर्वेक्षण अनि यसै गरेर अन्य चाहिँ अपडेट भएका कुरा मैले साउन महिनाभन्दा पछाडि तपाईँहरूलाई सहजीकरण गर्छु। अहिले चाहिँ के बुझ्नुहोस् भने यो चालु बजेटले तोकेको 5वटा चाहिँ उद्देश्य हो, अहिले यति जानिराख्नुहोस्। अरू कुरा चाहिँ हामीले चाहिँ यो साउन सकिसकेपछि चाहिँ हामी भदौबाट चाहिँ अब मैले नयाँ तपाईँहरूलाई डेटा आर्थिक सर्वेक्षणका कुराहरू पढाउँछु, नयाँ भ्याकेन्सीको टार्गेट गरेर है त। ल ओके, सुदेशजी, गणेशजी, विष्णुजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 151 many participant have give the correct answer, congratulation to all. Then आजका लागि मलाई जीके किङ थर्ड एडिसन पठाइदिनु पर्यो भन्नुभएको छ। कुन ठाउँमा हुनुहुन्छ तपाईँ? सिटीमा त अभाइलेबल छ। सूर्य र पृथ्वी बीचको न्यूनतम अथवा छोटो दूरी कुन दिन रहेको हुन्छ? Option number 1 December 22, option number 2 July 4, option number 3 June 21, option number 4 January 3। सूर्य र पृथ्वी बीचको न्यूनतम अथवा छोटो दूरी कुन दिन रहेको हुन्छ? Option number 1 December 22, option number 2 July 4, option number 3 June 21, option number 4 January 3। यो क्वेसन धेरैजना साथीहरू चाहिँ झुक्किनुहुन्छ अथवा यो प्रश्न चाहिँ धेरैजना साथीहरूका लागि नौलो प्रश्न हुन्छ है। यो चाहिँ थोरैजना साथीले मात्रै रेगुलर क्लासमा त मैले पढाएको छु, तपाईँहरूलाई झुक्किन पाउनुहुन्न है। सूर्य र पृथ्वी बीचको न्यूनतम अथवा छोटो दूरी कुन दिन रहेको हुन्छ? December 22, July 4, June 21 र यसै गरेर चाहिँ जनवरी 3 गरेर के अरे चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। छोटो दूरी र लामो दूरी भनेको र छोटो दिन र लामो दिन भनेको मिनिङ फरक हो साथीहरू है। छोटो दिन भन्नु र छोटो दूरी भन्नु फरक होइन। तपाईँहरूलाई चाहिँ यहाँ न्यूनतम दूरी अथवा छोटो दूरी भनेको छ, दूरी भनेर दिन भनेको एउटै हो त साथीहरू। हेर्नुहोस्, सबैले के बुझ्न पर्यो भने सूर्य र पृथ्वी बीचको जम्मा चाहिँ 20 जना साथीले मात्रै सही विकल्प दिनुभयो। सूर्य र पृथ्वी बीचको न्यूनतम दूरी अथवा चाहिँ मिनिमम डिस्टेन्स भनेको चाहिँ कति हो त? 14.70 हो कि होइन? 14.70 र अर्को के बुझ्नु पर्यो त? 15.21, 15.21 यो चाहिँ करोड किलोमिटर भन्छ है। 14.70 करोड किलोमिटर यो भनेको चाहिँ सूर्य र पृथ्वी बीचको मिनिमम डिस्टेन्स हो है। सूर्य र पृथ्वी बीचको, सूर्य र पृथ्वीको न्यूनतम, सूर्य र पृथ्वीको न्यूनतम दूरी कति छ? न्यूनतम चाहिँ दूरी है, तपाईँहरूलाई चाहिँ न्यूनतम दूरी कति हो भनेर सोध्यो भने चाहिँ 14.70 र 15.21 भनेको यो अधिकतम हो है। यो के हो त? अधिकतम चाहिँ अधिकतम भनेको चाहिँ कति? 15.21 करोड किलोमिटर है। करोड किलोमिटर भनेको चाहिँ यो अधिकतम हो। अब तपाईँले के बुझ्न पर्यो भने न्यूनतम दूरी भनेको कहिले हुन्छ? जनवरी 3मा चाहिँ न्यूनतम दूरी हुन्छ अथवा यो चाहिँ 14.70 करोड किलोमिटर र 15.21 करोड किलोमिटर अथवा यो अधिकतम दूरी म्याक्सिमम डिस्टेन्स भनेको चाहिँ कहिले हुन्छ त? जुलाई 4 मा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो धेरैजना साथीहरूलाई चाहिँ नयाँ लाग्ला, नौलो लाग्ला, यो थाहा पनि धेरैजना साथीहरूलाई नहुन सक्छ, यो नोट गर्नुहोस्। यो चाहिँ न्यूनतम दूरी भन्नु र अधिकतम दूरी भन्नु र छोटो दिन र लामो दिन भनेको चाहिँ फरक हो। अब तपाईँहरूले चाहिँ जुन 21 है, जुन 21 र डिसेम्बर चाहिँ 22 त पढ्नु भएको छ। जुन 21 भनेको के हो त? वर्षकै लामो दिन है। यो चाहिँ वर्षको लामो दिन कुन दिन हुन्छ भनेर सोध्यो भने चाहिँ वर्षको लामो दिन भनेको चाहिँ जुन 21 मा लामो दिन छोटो रात हुन्छ र डिसेम्बर 22 मा चाहिँ छोटो दिन हुन्छ र लामो रात हुन्छ। यो दुईटा कुरा, दिन भन्नु र दूरी भन्नु फरक हो, बुझ्नु भयो नि? कुरा क्लियर छ नि? जुन 22 भनेको लामो दिन र डिसेम्बर 22 भनेको छोटो दिन। तर तपाईँहरूलाई चाहिँ सूर्य र पृथ्वी बीचको न्यूनतम अथवा छोटो दूरी भनेको कारणले गर्दा न्यूनतम दूरी भनेको जनवरी 3 मा हुन्छ र यसको सही विकल्प जनवरी 3 हो है। र जनवरी 3 भनेका साथीहरूको मिल्यो, अरू साथीले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 जनवरी 3 is the correct answer. ल, रेगुलर क्लासमा मैले अस्ति भर्खरै सहजीकरण गराइसकेको क्वेसन हो यो चाहिँ। ल।
14 नम्बर प्रश्न, मान्छेदेखि अथवा पुरुषदेखि डराउने रोगलाई के भनिन्छ? Option number 1 म्यान्लोफोबिया, option number 2 hydrophobia, option number 3 gynophobia, option number 4 androphobia. मान्छेदेखि अथवा चाहिँ पुरुषदेखि डराउने रोगलाई के भनिन्छ? Option number 1 म्यान्लोफोबिया, option number 2 hydrophobia, option number 3 gynophobia, option number 4 androphobia. मैले तपाईहरुलाई चाहिँ बाचा दिइसकेको छु। हामी भदौभन्दा पछाडि अझै नयाँ नयाँ प्रश्नहरू थप चाहिँ तपाईहरु यसो दायरा विस्तार गर्ने काम मैले गर्छु। तपाईहरुको रेस्पोन्सिबिलिटी भनेको यसलाई धेरैजना साथीलाई पुर्याउने, जानकारी दिने, यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजेदेखि हुन्छ है भन्ने कुरा अरूलाई पनि पुर्याउने, त्यो रेस्पोन्सिबिलिटी भनेको तपाईँको हो। मैले चाहिँ यसको दायरा विस्तार गर्ने, अझै झन् नयाँ नयाँ प्रश्नहरू छलफल गराउने त्यो काम म पुरा गर्छु, त्यसमा कति पनि तपाईँले समस्या नमान्ने है। ल, मान्छेदेखि पुरुषदेखि डराउने रोगलाई चाहिँ के भनिन्छ वैज्ञानिक भाषामा भनेर भन्यो। एउटा चाहिँ फोबिया र फेलिक, यो चाहिँ वैज्ञानिक भाषामा यो दुईटा कुरा चाहिँ तपाईँले जानिराख्नुहोस्। जुनसुकै कुराको फोबिया भनेको डर हो है, फोबिया भनेको एउटा डर हो र फेलिक भनेको चाहिँ त्यो मन पराउनु, कुनै कुरा असाध्यै मन पर्यो, त्यो असाध्यै मन पर्यो भने त्यसलाई हामी फेलिक भन्छौँ, त्यो कुरामा फेलिक हुनु है। हेर्नुहोस् त, एउटा भनेको चाहिँ फोबिया, यो दुईटै कुरामा भनिदिन्छु तपाईँहरूलाई। अर्को भनेको चाहिँ फेलिक है, कहिलेकाहीँ योले पनि बुझ्न झुक्किन सक्छ। फोबिया भनेको डर हो है, फोबिया भनेको चाहिँ के हो त डर हो। कुनै पनि कुरामा हुने डरलाई हामी के भन्छौँ? फोबिया भनेर भन्छौँ, डर हो। र यसै गरेर फेलिक भनेको चाहिँ मन पराउनु हो, कुनै पनि कुरा असाध्यै मन पराउनुलाई चाहिँ हामी के भन्छौँ त यो चाहिँ फेलिक भनेर भन्छौँ, फोबिया र फेलिक। अब यसमा दुईटा कुरा छ, एउटा भनेको गाइनो, अर्को भनेको एन्ड्रो। गाइनो भनेको के हो है, गाइनो भनेको के हो, एन्ड्रो भनेको के हो? हेर्नुहोस् त, ध्यान दिएर बुझ्नुहोस् ल। गाइनोफोबिया भनेर तपाईँलाई सोध्यो भने केटी देख्दा लाग्ने डर गाइनोफोबिया है। अब यो चाहिँ गाइनोमा फोबिया भयो भने यो चाहिँ केटीदेखि लाग्ने डरलाई चाहिँ गाइनोफोबिया भन्छ, बुझ्नुभयो नि? गाइनोफोबिया भनेको केटीदेखि लाग्ने डर। गाइनोफेलिक भनेको कुनै केटी असाध्यै मन पर्यो अथवा केटीदेखि चाहिँ असाध्यै मन पराउनु, त्यो भनेको फेलिक हो फेरि है, त्यो भनेको के हो त फेलिक हो। र एन्ड्रो पनि अब के भयो त, एन्ड्रोफोबियाको कुरा भयो भने एन्ड्रोफोबिया भनेको केटादेखि अथवा पुरुषदेखि लाग्ने डरलाई एन्ड्रोफोबिया भन्छ। एन्ड्रोफोबिया भनेको केटा देख्दा लाग्ने डर एन्ड्रोफोबिया। र फेरि एन्ड्रोफेलिक भन्छ। एन्ड्रोफेलिक भनेको चाहिँ कुनै केटा देख्दा असाध्यै मन पर्यो त्यसलाई चाहिँ फेलिक भन्छ, अथवा केटादेखि लाग्ने चाहिँ असाध्यै मन पराउनु भनेको फेलिक, अथवा चाहिँ डर भनेको चाहिँ के भयो त फोबिया। र तपाईँलाई मान्छेदेखि अथवा पुरुषदेखि डराउने चाहिँ रोगलाई के भनिन्छ भनेर सोधेको छ। यो भनेको चाहिँ पुरुषदेखि भनेको कारणमा एन्ड्रोफोबिया भन्ने कुरा बुझ्नु पर्यो। Androphobia is the correct answer. यो म्यानलो भनेको झुक्क्याउनका लागि दिएको, यसको सही विकल्प एन्ड्रोफोबिया हो है। मान्छेदेखि अथवा पुरुषदेखि चाहिँ पुरुषदेखि लाग्ने डरलाई एन्ड्रोफोबिया भनेर भन्छ। ल, 15 नम्बर प्रश्न, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी आयकर तिरेर सम्मानित हुने करदाता कुन हो? Option number 1 Bhatbhateni super market, option number 2 Nepal Telecom, option number 1 Bhatbhateni super market, option number 2 Nepal Telecom, option number 3 Nepal bank limited, option number 4 oil Nigam गरेर चारवटा विकल्प रहेको छ। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी आयकर तिरेर सम्मानित हुने करदाता कुन हो? Option number 1 Bhatbhateni super market, option number 2 Nepal Telecom, option number 3 Nabil bank limited, option number 4 Nepal oil Nigam. र यसको सही विकल्प भनेको चाहिँ नेपाल टेलिकम हो। र यसमा तपाईँले चाहिँ बुझ्न पर्ने कुरा चाहिँ के छ भने साथीहरू, हरेक वर्ष मङ्सिर 1 गते कर दिवसको अवसरमा चाहिँ धेरै कर तिर्ने करदाताहरूलाई सम्मान गरिन्छ र 2081 मा सबैभन्दा धेरै कर तिरेर सम्मानित हुने करदाता भनेको चाहिँ नेपाल टेलिकम हो। र यही क्वेसन सोधिन सक्छ, वाणिज्य तथा वित्तीय संस्थामा चाहिँ सबैभन्दा धेरै कर तिर्ने ब्याङ्क कुन हो भनेर सोध्यो भने यो चाहिँ नबिल ब्याङ्क लिमिटेड भनेको चाहिँ बैंक तथा वित्तीय संस्था है, बैंक तथा वित्तीय संस्थामा सबैभन्दा धेरै कर तिर्ने को हो भनेर सोध्यो भने नबिल। अथवा बिमामा पनि यही हो, बिमामा पनि सबैभन्दा धेरै कर तिर्ने अब र सम्मानित हुने चाहिँ नबिल ब्याङ्क, बैंक तथा वित्तीय संस्थातर्फ र बिमातर्फ चाहिँ नबिल ब्याङ्क लिमिटेड सम्मानित भएको हो। भाटभटेनी सुपर मार्केट भनेको वाणिज्य अथवा वस्तु व्यापारतर्फ है, तपाईँहरूलाई चाहिँ वस्तु व्यापारतर्फ चाहिँ वस्तु व्यापारतर्फ चाहिँ सबैभन्दा धेरै कर तिर्ने चाहिँ ऊ कुन हो भनेर तपाईँलाई सोध्यो भने भाट भटेनी सुपर मार्केट हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। र ओभरअल सबैभन्दा धेरै कर तिर्ने नेपाल टेलिकम हो गत वर्ष है। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। र यसै गरी साथीहरू तपाईँहरूलाई चाहिँ पढाइ सेवामा जीके को, आइक्यू को, यसै गरी संगठित संस्था प्री टेस्ट, खरिदार तीनवटै पत्र र शिक्षक सेवाको चाहिँ प्रथम पत्रको तयारी कक्षा धमाधम भइरहेको छ। यदि तपाईँहरू अरू संस्थाभन्दा डिटेलमा तयारी कक्षा होस्, गुणस्तरीय होस्, भरपर्दो होस् भन्ने चाहनुहुन्छ भने एकदमै डिटेलमा तयारी कक्षा भएको छ। भोलि तपाईँहरू अफिसरसम्मकोले तयारी गर्दै गर्दाखेरि पनि पुग्ने गरी जीके आइक्यूको कक्षा रनिङ भइरहेको छ। र यही असोज 4 गतेलाई केन्द्रित गरेर प्री टेस्ट, प्री क्वालिफाई संगठित संस्थाको तयारी कक्षा हाम्रो अस्तिबाट सुरु भइसकेको छ। यदि कोही साथीहरू छुट्नु भएको छ अथवा चाहिँ तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने पढाइ सेवामा हार्दिक स्वागत छ। हेर्नुहोस् त, निःशुल्क रूपमा त यति कुरा पाउनुहुन्छ, यति कुरा तपाईँले कुनै संस्थामा गएर चाहिँ पैसा तिरेर पनि केही कुराहरू नपाउन सक्नुहुन्छ। यदि निःशुल्क रूपमा पाउँदै हुनुहुन्छ भने हामीले चाहिँ पेमेन्ट गरिसकेपछि प्रत्यक्ष जुममा कति धेरै डिटेलमा पढ्छौँ होला त। यो तपाईँहरूले चाहिँ पढाइ सेवामा एडमिसन गरेर चाहिँ पढिरहनुभएका साथीलाई सोद्धा हुन्छ। विश्वको भूगोल मैले अस्ति मात्रै सकेँ, 30 दिन लगाएर विश्वको भूगोल सकेको छु। आफै बुझ्नुहोस्, 30वटा पिरियडमा विश्वको भूगोल सकेको छु। धेरै साथीहरू सर विश्व घुमे जस्तो फिल भयो भन्नुभएको थियो। एकदमै चाहिँ एउटै टपिक 15 20 20 25 दिन 25 30 दिन लगाएर एकदमै डिटेलमा तपाईँहरूको जीके आइक्यूको कक्षा भएको छ। भोलि चाहिँ तपाईँहरू चाहिँ विभिन्न प्रदेशको चाहिँ सातौँ तह यसै गरी सेक्सन अफिसरसम्मकै तयारी गर्दै गर्दा पनि अथवा चाहिँ जीके आइक्यूको यदि तपाईँहरू तयारी कक्षा यदि डिटेलमा तयारी कक्षा आवश्यक छ भने पढाइ सेवामा हार्दिक स्वागत छ। र प्री टेस्टको पनि तयारी कक्षा भइरहेको छ, शिक्षक सेवाको पनि भइरहेको छ र खरिदारको तिनवटै पत्रको पनि भइरहेको छ। र बुकको बारेमा जानकारी दिन्छु र क्लासको बारेमा जानकारी दिन्छु र यसै गरेर त्यसपछि रिजल्ट हेर्नु होला है त। ल, र साथीहरू 2023 र 24 मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको चाहिँ तेस्रो एडिसन बुक बजारमा आइसकेको छ। केही समय अगाडि मात्रै तपाईहरुको चाहिँ बजारमा गएको जीके किङ यति छोटो समयमा तपाईहरुले यति धेरै माया गर्नुहुन्छ। पहिलो प्रिन्ट त सकिहाल्नुभयो, पहिलो प्रिन्ट सकेर तपाईहरुको सन्डेबाट तपाईहरुको चाहिँ सेकेन्ड प्रिन्ट पनि बजारमा गइसकेको छ, उपलब्ध भइसकेको छ। र तपाईहरु पनि जीके किङ बुकको राम्रो धेरैले अत्याधिक मन पराउनु भएको र यसै गरेर छोटो समयमा राम्रो जीके तयारी गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन जीके किङ हो। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट लगायतका पहिलो र दोस्रो एडिसनमा भएका केही मिसप्रिन्टलाई पनि सुधार गरेर तपाईहरुको चाहिँ जीके किङ बुकको चाहिँ थर्ड एडिसन बुक बजारमा पठाएका छौँ। एकपटक अवश्य पनि तपाईहरुले हेर्नुहोला, तपाईहरुलाई चाहिँ मनपर्छ। छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने बेस्ट अप्सन भनेको तपाईहरुको जीके किङ छ। र यसै गरेर केही दिन अगाडि मात्रै विज्ञापन भएको संगठित संस्थाको चाहिँ कुन बुक लिने दोधारमा हुनुहुन्छ भने तपाईहरुको छोटो समय छ साथीहरू तयारी गर्नका लागि, 3-4वटा बुकहरू, 2-4वटा बुकहरू किनेर अहिले तपाईलाई पढ्ने टाइम पनि हुँदैन र भ्याइन पनि भ्याइँदैन र पहिलो पटक यसरी पढ्दै गर्दाखेरि कन्फ्युज पनि हुन्छ। त्यो कारणले गर्दा मैले लगाए चाहिँ तिलाचन सर, दीपक सर, प्रेम सरको सहकार्यमा बुक बजारमा पठाएका छौँ। संगठित संस्था प्री चाहिँ test target pre test book एकदमै मेहनतका साथ बुक बजारमा पठाएका छौँ। यो बुक हेर्नुभयो भने तपाईँलाई इनफ हुन्छ, अरू बुकहरू हेरिराख्न पर्दैन है। त्यो कारणले गर्दाखेरि संगठित संस्था टार्गेट प्री टेस्टको बुक बजारमा छ, एकपटक हेर्नु होला। आसमान सरको चाहिँ संगठित संस्थाको बुक दिनुहोस् भन्दाखेरि बजारमा पाइहाल्नुहुन्छ। र यसै गरेर आइक्यूको लागि एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश सरले तपाईँलाई चाहिँ छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ, अल्टिमेट आइक्यू एकपटक हेर्नु होला है त। ल, अब कक्षाको बारेमा म तपाईँलाई फीहरू लेखिदिन्छु। मैले अघि पनि भने यदि तपाईँहरू चाहिँ जीके आइक्यूको डिटेल कक्षा एक वर्षभरि पढ्न पाइने गरी जीके को मात्रै पढ्ने हो भने 2500 छ, आइक्यू को मात्र पढ्ने हो भने चाहिँ 2500 छ र दुवै जीके आइक्यू दुवै लिने हो भने 4500 छ। यो जीके आइक्यूको कक्षा लिइसकेपछि तपाईँहरूको पाठ्यक्रममा जहाँ जहाँ जीके हुन्छ सबै तह र सबै सेवालाई मिल्छ, छैटौँ तहसम्मकालाई नै पनि पुग्ने गरी तपाईँहरूको चाहिँ कक्षा हुन्छ। जीके को 2500, आइक्यू को 2500 र दुवै पढ्दाखेरि 4500 मा एडमिसन भइरहेको छ। र तपाईँहरू पनि चाहिँ यदि तयारी कक्षा आवश्यक छ जीके र आइक्यू को डिटेलमा भने साथीहरूले चाहिँ बुझ्न पर्यो। र यसै गरेर सर इक्जाम हुँदासम्म पुरा हुन्छ जीके को भन्नु पुरा हुन्छ, मजाले हुन्छ है, मजाले तपाईँहरूको चाहिँ यो असोज 4 गतेका लागि भनेर छुट्टै कक्षा भएको छ। अनि यसै गरेर चाहिँ प्री टेस्ट, यो जुन संगठित संस्था प्री टेस्टको तयारी कक्षा कम्प्लिट हुन्छ, तपाईँहरूको कुनै पनि टपिक छुट्दैन। प्री टेस्टको तपाईँहरू यदि चाहिँ गहन तरिकाले सबै टपिक राम्रोसँग पढाउने संस्थाको खोजीमा हुनुहुन्छ भने 3000 मा तपाईँहरूको चाहिँ 500 डिस्काउन्ट गरेर चाहिँ यो 2500 मा चाहिँ प्री टेस्ट संगठित संस्थाको प्री टेस्टको तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ। र तपाईँहरूले पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने अस्ति मात्रै विज्ञापन भएको चाहिँ संगठित संस्था प्री टेस्टको चाहिँ फी भनेको 2500 छ। टिएससी को प्रथम पत्र तपाईँहरू चाहिँ मावि निभावी प्रावि जुनसुकै तहको साथीहरूले पनि अहिलेदेखि नै पढ्छु भन्ने चाहना छ भने अब खुल्ने भ्याकेन्सीका लागि टिएससीको चाहिँ प्रथम पत्र है, अब यो वर्ष खुल्ने भ्याकेन्सीका लागि प्रथम पत्र मात्र 1500मा भ्याकेन्सीसम्म एक्जामसम्म पढ्न पाउनुहुन्छ यही 1500ले हैन। अनि यसै गरेर चाहिँ खरिदार तिनवटै पत्रको तयारी कसैले लिन चाहनुहुन्छ भने खरिदार तिनवटै पत्रको चाहिँ कति छ त 9000 फी स्ट्रक्चर रहेको छ। तपाईहरुले आवश्यकता अनुसार तयारी कक्षा लिन सक्नुहुनेछ। मैले यहाँ नम्बर लेखिदिन्छु 9767487115, यसमा सम्पर्क गरेर साथीहरूले एडमिसन गर्ने है त। ल यदि तपाईहरु पनि आवश्यकता अनुसार जीके को यसै गरेर आइक्यू को चाहिँ कक्षा लिन सक्नुहुन्छ। ल अब साथीहरू, अब पढाइ सेवामा एडमिसन गरेका साथीहरूलाई चाहिँ बुझ्दा हुन्छ है। ल सर म तपाईँको धेरै ठुलो फ्यान हो, मैले तपाईँ जस्तो पढाउने कतै देखेको छैन भन्नुभएको छ ठुलो दिदीले। ल धन्यवाद है। त सबैजना साथीहरूलाई चाहिँ मिठो मिठो कमेन्टको लागि धन्यवाद। सर हजुरको पृष्ठपोषण कक्षाबाट जानेको कुरा जान्ने, गल्तीलाई सच्याउने र नयाँ कुरा जान्ने अवसर जुरेको छ भन्नुभएको छ। ल हरेक दिन बेलुका 9:15 बजेदेखि हुन्छ, तपाईँहरू जोडिने है त। ल excellent my respectable sir, I am heartily like your class sir, thank you so much dear sir भन्नुभएको छ अञ्जलीजीले। धन्यवाद अञ्जलीजी। ल सबैजना साथीहरूलाई चाहिँ मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद है त। ल ओके, अब हामी भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि। रिजल्ट तपाईँहरूले चाहिँ यहाँ उमा हेर्नुहोस् है त। रिजल्ट अब के हेरौँ, ल म भनिदिन्छु नि त के छैन होइन। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको नेपाल टेलिकम हो र नेपाल टेलिकम भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गरौँ है। ज्ञानको उज्यालो तारा हाम्रो भविष्य बनाउने प्यारा सहारा आसपन सर, तपाईँ सधैँ मनमा प्यारा भन्नुभएको छ अमरजी। ल धन्यवाद अमरजी। ल र आजको लागि विनर हुन सफल हुनुभएको छ सुदेशजी र द्वितीय स्थानमा अमरजी हुनुहुन्छ, तृतीय स्थानमा रञ्जनाजी हुनुहुन्छ, लगायत स्काईजी, विष्णुजी, अर्जुनजी, दिपाजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।